हुन्छ, आज हामी फेरि वचन हेर्न गइराखेका छौँ। आज नयाँ पुस्तक दिउँसोको सङ्गतिमा हामीले नयाँ पुस्तक लिएका छौँ। त्यो नयाँ पुस्तकबाट आज हामी सुरु गर्न गइराखेका छौँ। हिजोसम्म हामीले मिकाको पुस्तकबाट हामीले अध्ययन गर्दै थियौँ। मिकाको पुस्तक अध्ययन गरिसके पश्चात आज हामी नहुमको पुस्तकमा पुगेका छौँ। नहुमको पुस्तकको आज पहिलो अध्यायको मैले लिएको छु 15 पद। नहुमको पुस्तक पहिलो अध्यायको 15 पदलाई आज हामी हेर्नेछौँ र साथसाथै नहुमको पुस्तकलाई पनि हामी पहिलो अध्यायलाई हामी हेर्नेछौँ। नहुमको पुस्तकबाट म अथवा नहुमको पुस्तक मार्फतबाट परमेश्वरले कसलाई के भन्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ अनि त्यो परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा लागू हुन्छ कि हुँदैन र हुन्छ भने के हुन्छ र परमेश्वरले नहुमको पुस्तकको मार्फतबाट आज तपाईँलाई र मलाई के कुराको सन्देश दिइरहनु भएको छ त्यो कुरा हामी आज हाम्रो जीवनमा लागू गर्नुपर्छ कि पर्दैन, लागू गर्दाखेरि कस्तो हुन्छ, के हुन्छ, अनि यही कुराहरूको बारेमा हामी आज हेर्नेछौँ। नहुमको पुस्तकको 1 अध्यायको 15 पदमा यसरी लेखिएको छ, हेर, सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनका खुट्टाहरू पहाडहरूमा छन्। हे यहूदा, तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पुरा गर। दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्, उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। वचन पढाइमा परमेश्वरको आशिष सबैजनालाई मिलेको होस्।
आमेन। आमेन।
सर्वप्रथम हामीले नहुमको पुस्तकलाई हामी हेर्नेछौँ। नहुमको पुस्तक, नहुम भन्ने शब्दको अर्थ चाहिँ सान्त्वना भन्ने हुन्छ। अनि यो कसको लागि सान्त्वना त भन्दाखेरि यो यहुदाको लागि सान्त्वना भनेर चाहिँ यहाँ भनिएको हुन्छ। र नहुमको पुस्तक लेखेको 722 देखि 721 को इस्वीसम्म ईसा पूर्वमा हो। र यो पुस्तक लेखिएको समयमा त्यहाँनिर के थियो भनेदेखि इजरायलमा असुरहरूले वरिपरिबाट असुरीहरूबाट ठुलो डर सिर्जना भएको थियो। यरूशलेमको वरिपरि असुरहरू छन्, ठुल्ठुला देशहरू छन्, अनि उनीहरूले चाहिँ यरूशलेममा एट्याक गर्ने अनि त्यहाँबाट चाहिँ नि डर, ठुलो एट्याकको कारणले डर भएको थियो। र हामीले हेऱ्यौँ भनेदेखि योभन्दा अगाडि हामीले योनाको पुस्तक पनि हेरेका छौँ। योनाको पुस्तकलाई पनि यहाँ जोडिएर हामी हेर्दछौँ। र योनाको पुस्तकमा के गरिएको भनिएको छ भने योनाका मानिसहरू, योना होइन, निन्वे, सरी निन्वेका मानिसहरूको बारेमा यहाँ भनिएको छ। निन्वेका मानिसहरू एकदमै पापिष्ट भए, एकदमै पापिष्ट भए, अधर्मी भएको कारणले गर्दा परमेश्वरले योनालाई प्रयोग गरेर अनि त्यसपछि निन्वेमा सुसमाचार प्रचार गराइकन अनि त्यहाँका मानिसहरू, निन्वेका मानिसहरूको जीवन परिवर्तन गराउनु भयो परमेश्वरले। किनभने उनीहरूले त्यहाँ प्रार्थना गरे, उपवास बसे अनि पश्चाताप गरेर जीवन आफ्नो परिवर्तन गरे। अब त्यो उनीहरूको जीवन एकदमै राम्रो परिवर्तन भएर गयो। तर त्यो उनीहरू जुन प्रकारको आफ्नो दुष्ट कामहरूलाई उनीहरूले छोडेका थिए, तर उनीहरूले धेरै समयसम्म छोड्न सकेन। उनीहरूले लगभग अनुमानित हिसाबले 100 वर्षसम्म चाहिँ ती निन्वेका मानिसहरू असल जीवन जिउँदै बसे। अनि जब असल जीवन जिउँदै बसे 100 वर्ष पछाडि चाहिँ बिस्तारै बिस्तारै फेरि पहिलाका भन्दा बढी पापिष्ट हुन पुगे। पहिला चाहिँ कस्ता थिए, पहिलाको जीवन उनीहरूको खराब थियो। परमेश्वरले उनीहरूलाई परिवर्तन गर्नुभयो, आफ्नो मार्गमा ल्याउनु भयो। उनीहरू लगभग 100 वर्ष जति उनीहरू राम्रो जीवन जिए परमेश्वरको मार्गमा। त्यसपछि उनीहरू फेरि पहिलाको भन्दा पनि नराम्रो जीवन जिउन सुरु गरे। त्यस कारणले गर्दाखेरि यहाँनिर परमेश्वरले नहुमबाट फेरि पनि निन्वेका मानिसहरूलाई मात्रै नभएर, योनाले जस्तो योनाले चाहिँ निन्वेका मानिसहरूलाई मात्रै सुसमाचार सुनायो, यहाँ नहुमद्वारा परमेश्वरले निन्वेका मानिसहरू र यहुदाका मानिसहरूलाई सन्देश दिनलाई आफ्नो अगमवक्ता, आफ्नो प्रजा भनिकन परमेश्वरले नहुमलाई छान्नु भएको छ। जसरी आज वचन प्रचार गर्नको लागि परमेश्वरले पास्टरहरू छान्नुहुन्छ, अगमवक्ताहरू छान्नुहुन्छ, अनि त्यस्तै किसिमले त्यो बेलामा परमेश्वरले आफ्ना अगमवक्ताहरू छानेर अगमवक्ताहरूद्वारा बोल्ने गर्नुहुँदथ्यो। अनि यो अगमवक्ताले जुन प्रकारको यहाँ भनिएको छ, यसले चाहिँ खास गरिकन दुई प्रकारका मान्छेहरूको लागि कुरा गरेको छ। एउटा चाहिँ निन्वेको लागि भनिएको छ, अर्को चाहिँ यहुदाको लागि भनिएको छ। परमेश्वरको समाचार निन्वेको लागि के हुने, परमेश्वरको समाचार यहुदाको लागि के हुने। अनि यो प्रकारले चाहिँ हामीले यसमा परमेश्वर निन्वे के भन्छ नहुमबाट बोलेको हामी देख्दछौँ। यसमा खास गरिकन अब हामी एक अध्यायमा हामी गएर हामी हेर्दाखेरि के अवस्था हामी देख्छौँ लास्टमा भनेदेखि, लास्टको हामीले हेऱ्यौँ भर्खरै कि सुसमाचारको कुराहरू त्यहाँ गरिएको छ। सुसमाचारको कुरा त्यहाँ गरिएको छ भन्नुको मतलब के भने, हेर सुसमाचार ल्याउने र शान्ति घोषणा गर्ने जनाका खुट्टाहरू कहाँ हुन्छन्? पहाडहरूमा हुन्छन्, पहाडहरूमा हुन्छन्। यहाँ तपाईँले भन्नु चाहिँ पहाड भन्नाले त्यो पहाड साँच्चैको पहाड भन्न खोजेको होइन। बाइबलमा भनेको एउटा कुरा छ, त्यसको अर्थ बुझ्न जरुरी हुन्छ। पहाड भनेको उच्च स्थानमा भनेको, पहाड भनेको उच्च स्थानमा, राम्रो स्थानमा, आशिषित ठाउँमा हुन्छ भनेको। अब भन्नुको मतलब के भनेदेखि जसले सुसमाचार ल्याउँदछ र तिनीहरूले के गर्छ भने शान्ति घोषणा गरेका हुन्छन्। जसले सुसमाचार ल्याउँदछ उसले के गरेका हुन्छन्? शान्ति घोषणा गरेका हुन्छन्। किनभने परमेश्वरबाट अशान्ति आउँदैन। अशान्ति आउने त स्वयं चाहिँ के भनेदेखि दुष्टबाट हो। परमेश्वरबाट अशान्तिको आत्मा आउँदैन, शान्तिको आत्मा आउँदछ। सुसमाचार भनेको परमेश्वरको बारेमा मानिसहरूलाई बताइदिनु सुसमाचार हो। अहिले जुन प्रकारको मैले यहाँ भनिराखेको छु यो पनि एक किसिमको सुसमाचारै भन्न पर्दछ। त्यसले गर्दाखेरि परमेश्वरले छानेका मानिसहरूले सुसमाचार सुनाउन एकदम उत्साहित हुँदछन्, लालायित हुँदछन्। अनि तपाईँ पनि यदि परमेश्वरको मानिस हो भने अरू मान्छेहरूलाई परमेश्वरको बारेमा बताउनलाई एकदम आनन्द लाग्दछ, खुसी लाग्दछ, कसैले फकाइरहनु पर्दैन। अनि तपाईँलाई परमेश्वरको आत्माले नै बताउनुहुन्छ सुसमाचार सुनाउनलाई। अनि यहाँ भनिएको छ सुसमाचार सुनाउनेहरू कस्ता हुन्छन्? सुसमाचार सुनाउनेहरू शान्तिदायक हुन्छन्। सुसमाचार सुनाउनेहरूले के सुनाएका हुन् त भन्दा शान्तिको कुरा सुनाएका हुन्। सुसमाचार सुनाउनेले के सुनाएका हुन् त भन्दाखेरि असल कुरा सुनाएका हुन्, उद्धार र मुक्तिको कुरा सुनाएका हुन्। ती जो सुसमाचार सुनाउने मानिसहरूले के गर्दै गरेका हुन्छन् त भन्दा शान्तिको घोषणा गरेका हुन्छन्। जसले शान्तिको घोषणा गर्छ त्यसलाई के हुन्छ भन्दा उनीहरूको खुट्टा पहाडहरूमा हुन्छ। अब अहिले त पहाडमा जानलाई एकदम गाह्रो पर्छ। पहाडमा जानुहोस् त भन्दाखेरि त अब सजाय दिएको जस्तो लाग्छ। कोही मानिसलाई, कोही सरकारी कर्मचारीलाई दण्ड दिनु पर्यो भने पहाडतिर लगेर चाहिँ सरुवा गराइदिन्छ। अनि कसैलाई दौडाउनु पर्यो, दुःख दिनु पर्यो भने यहाँदेखि त्यो माथि डाँडामा गएर कुदेर जाएर कुदेर आइज भनेर पहाडतिर कुदाउने पनि हुन्छ। त्यो चाहिँ साह्रै दुःख दिने काम हो। तर यहाँ त्यो पहाड भनेको होइन। पहाड भनेको के हो भने एउटा यो आलङ्कारिक शब्द हो। पहाड भन्नाले कस्तो भनेदेखि सुसमाचार सुनाउने मान्छेले शान्ति ल्याउँदछ, शान्तिको बारेमा प्रचार गर्दछ, यानि कि परमेश्वरको बारेमा प्रचार गर्दछ, यानि कि निस्वार्थ भएर त्यो समाचारहरू ल्याउँदछ। त्यस्ता मानिसहरू परमेश्वरको नजरमा धन्य धन्य हुन् भनेर मत्तीको पुस्तकमा पनि भनिएको छ। अनि त्यस्ता मानिसहरूको खुट्टा भनेको तिनीहरूको पोजिसन भनेको तिनीहरूको पोजिसन सबैभन्दा उच्चमा हुन्छ। पहाड चाहिँ उच्चमा हुन्छ नि। हाम्रो चितवन भन्दा त माथि त्यो के नामै उच्चमा छ नि, के खै नामहरू पनि आउँदैन। एकजनाले भनिदेऊ न एउटा पहाडको नाम। हजुर, जे होस् तपाईँलाई नै आउँदो रहेछ। अनि पहाडमा यो चितवन भन्दा त हामी बसेको सौरा भन्दा त ऊ पर पर देखिएको डाँडोहरू अग्लो अग्लोमा छ। अनि प्रभु येशूले पनि मत्ती 3:13-13 हेर्नुभयो भनेदेखि पहाडमा उक्लिएर आदेश गर्नुभएको छ। मत्ती 28:18 हेर्नुभयो भने परमेश्वरले मान्छे चेलाहरूसँगै त बस्नु भएको छ, तर उहाँ उच्चमा बसेर भन्नुभएको छ। त्यहाँ उच्चमा त बस्नु भएको छैन, तर उहाँले भन्नुभएको छ मलाई सम्पूर्ण कुराको अधिकार छ भनेपछि उहाँ उच्च स्थानमा, उहाँको पोजिसन एकदम उच्च स्थानमा छ भनेर भनिएको छ। त्यस्तै गरिकन हामी भन्छौँ परमेश्वरको आराधना हामी गऱ्यौँ भने परमेश्वर कस्तो हुनुहुन्छ भने परमेश्वर चाहिँ यहाँ पृथ्वीमा खुट्टा राखेर अर्को खुट्टा स्वर्गमा राख्ने खालको परमेश्वर हुनुहुन्छ। उहाँ पाउदान यहाँ छ भनेदेखि उहाँ शिर उहाँको परमेश्वरको स्वर्गमा हुन्छ। भनेपछि त्यति माथि गएर स्वर्ग भनेको तल छैन, माथि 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 छ, धेरै माथि छ। अनि त्यो भनेको मतलब के भने जसले सुसमाचार सुनाउँदछ उसले शान्तिको घोषणा गर्छ, जसले शान्तिको घोषणा गर्छ उसको खुट्टाहरू स्वर्गमा हुनेछन्। हालेलुया। उसको खुट्टाहरू स्वर्गमा हुनेछन्। उसको डेस्टिनेसन भन्छ, उसको जुन गन्तव्य स्थानमा पुग्नुपर्ने स्वर्ग हो त्यो स्वर्गमा नै हुनेछन् भनेर परमेश्वरले यहाँ बताउनु भएको छ। फेरि यो चाहिँ शान्ति र सुसमाचारको बारेमा हामीले अलिकति अरू पुस्तक खण्डबाट पनि हेर्नेछौँ। यशैया 52:7 अध्यायमा हामी हेर्नेछौँ। यशैया 52 अध्यायको 7 अध्याय पदमा के लेखिएको छ भने सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँदछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन् हे तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन। सुसमाचारमा भन्नुपर्ने कुराहरू यहाँ भनिसकिएको छ छोटकरीमा। सुसमाचार प्रचार गर्नेको पाउहरू एकदम डाँडा उँधो भनेको एकदम उच्च स्थानमा, एकदम आनन्द स्थानमा। डाँडा उँधो तपाईँ जानुभयो भने यस्तो हप हप त हुँदैन नि, एकदम फ्रेस हावा चलिराखेको हुन्छ, एकदम चिसो पानी, एकदम कल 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 कल, यहाँको त तातो पानी हुन्छ, त्यहाँ त कल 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 चिसो पानी खाउँ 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 हुन्छ। त्यहाँ स्वास्थ्यवर्धक पनि हुन्छ, त्यहाँ डाँडामा त एकदम राम्रो वातावरण पो हुन्छ त। अनि त्यस्तै गरेर यहाँ भनिएको छ, डाँडालाई त्यसरी भनिएको छ तुलना गरेर कि स्वर्गमा पनि अति आनन्द, त्यो महसुस तपाईँले यहाँ बसेर गर्नु नै सक्नुहुन्न, अनि त्यति आनन्द हुन्छ भनेर चाहिँ यहाँ डाँडा उँधो कति सुन्दर छन् उनीहरूको खुट्टाहरू जब स्वर्गमा पुग्छन्, सुसमाचार गर्ने मान्छेहरूको खुट्टा जब स्वर्गमा पुग्छन्, परमेश्वरले ती खुट्टाहरू हेर्नुहुन्छ अनि आहा कस्ता राम्रा राम्रा खुट्टाहरू। तपाईँको कतिजनाको खुट्टाहरू राम्रो, हात खुट्टाहरू राम्रो छ नि, अनि तपाईँहरू कतिजना राम्रो राम्रो, ओहो मेरो त खुट्टा, मेरो त त्यति ब्याङ्ग्याङ्ग परेका छन्, अब त्यति राम्रो छैन। राम्रो खुट्टा हुनेहरू कस्तो राम्रो देखिन्छ नि होइन, कतिको त राम्रो राम्रो खुट्टाहरू हुन्छन्, अनि त्यो हेर्दाखेरि त्यो कस्तो एट्र्याक्टिभ हुन्छ नि, ओहो कस्तो राम्रो राम्रो खुट्टाहरू रहेछन्, हातहरू रहेछन् भनेर, अनुहार पनि राम्रो भएको कस्तो राम्रो हुन्छ। अनि ती सुसमाचार सुनाउने मान्छेहरू चाहिँ काला भए पनि, गोरा भए पनि, लङ्गडा भए पनि, खुँडा भए पनि जब स्वर्गमा पुग्छन्, परमेश्वरले तिनीहरूलाई हेर्नुहुन्छ खुट्टादेखि नै कति सुन्दर, कति सुन्दर देख्नुहुन्छ, फुलको थुङ्गा जस्तै सुन्दर सुन्दर परमेश्वरले त्यो देख्नुहुन्छ, कति सुन्दर छन्, कति सुन्दर यहाँ भनेर भनिएको छ। जसले शान्तिको घोषणा, किनभने उनीहरूले पृथ्वीमा हुँदा शान्तिको घोषणा गरे, परमेश्वरको बारेमा बताए, जसले शुभ समाचार मात्रै ल्याए, जसले उद्धारको घोषणा गरे, जसले सियोनलाई भने कि हे सियोन, हे सियोन, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। भन्नुको मतलब प्रभु येशूले राज्य गर्नुहुन्छ। भन्नुको मतलब सियोनका राजा प्रभु येशू मात्रै संसारका राजा हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन भनेर अम्लो देखाएर भन्दछन्। ती मान्छेहरूको खुट्टा स्वर्गमा पुग्छै पुग्छ, तिनीहरूको खुट्टा स्वर्गमा। अनि तिनीहरूको खुट्टा कति रमाइलो, कति सुन्दर भनेर यहाँनिर वर्णन गरिएको छ। त्यस्तै गरिकन यहाँनिर भनिएको छ तपाईँको रिभलेसन यानि कि प्रकाशको पुस्तकमा हामी हेर्दैछौँ। प्रकाशको पुस्तक 18मा हामी गएर हेऱ्यौँ भने के भनेको छ भनेदेखि 18मा गएर हामी हेऱ्यौँ भनेदेखि प्रकाशको पुस्तकमा भनिएको छ 18:20मा हामी हेरौँ। 18:20मा हामी हेर्दाखेरि कता हेर्नुपर्छ भन्दा 18:20 चाहिँ यता रहेछ। हे स्वर्ग र त्यसको इन्साफमा रमाओ, हे सन्तहरू हो, प्रेरितहरू हो, अगमवक्ताहरू हो, तिमीहरू माथि गरेका अन्यायको निम्ति परमेश्वरले त्यसको इन्साफ गर्नुभएको छ। भनेको मतलब के हो? तपाईँ र मलाई दुःख दिने आत्मा मानिस होइन है, हामीलाई दुःख दिने आत्मा, दुष्ट आत्मालाई परमेश्वरले इन्साफ गर्नुहुन्छ अनि भन्नुहुन्छ, हे सन्तहरू हो, हे मेरा प्रजाहरू हो, हे मेरा सन्तहरू हो, अनि त्यसपछि म इन्साफ गर्दैछु, हे मेरा प्रेरितहरू हो, हे मेरा अगमवक्ताहरू हो, तिमीहरूमाथि गरेका अन्यायहरूको निम्ति मैले इन्साफ गरेको छु भनेर परमेश्वरले चाहिँ यसरी भन्नुभएको छ। भनेको मतलब जसले सुसमाचार सुनाउँछ र त्यसले दुःख पाउँछ, जसले दुःख दिन्छ त्यो दुष्ट आत्मा हो, मान्छे होइन। दुष्ट आत्माले चलाउँदछ। त्यो दुष्ट आत्मालाई परमेश्वरले कारबाही गर्नुहुन्छ, दण्ड दिनुहुन्छ। तपाईँले दुःख पाउनु भएको छ सुसमाचार सुनाउँदा खुसी हुनुहोस्, दुःख पाउनु भएको छ भने रमाउनुहोस्, मौका यही हो रमाउने। सुसमाचारै सुनाउनु भएको छ भने त कताबाट दुःख पाउनु? सुसमाचार त त्यो सुसमाचारबाट प्राप्त गरेको दुःखमा रमाउनको लागि त सुसमाचारमा जानु पर्यो। सुसमाचारमा जाँदा तपाईँलाई विरोध गर्छन् मान्छेले, के के गर्छन्, नाना भान्ती निन्दा गर्छन्, अनि तपाईँ रमाउनुहोस्, खुसी हुनुहोस्, हाँस्दै हिँड्नुहोस्। अनि उनीहरूले भन्दैछ यो त पागल भएछ, यस्तो हामीले गाली गर्दा पनि हाँस्दै रमाउँदै खुसी हुँदै गाउँदै पो हिँड्छ, कस्तो पागल रहेछ। वास्तवमा पागल होइन, त्यो परमेश्वरको शान्ति उसलाई मिलिसकेको छ, त्यो खुसी भइरहेको छ कि यो निन्दा, यो जुन आरोप, यो निन्दा, यो थुकाइ, यो कुटाइ, यो प्रकारको व्यवहार मलाई होइन, मेरा मालिकलाई दिएको, उहाँले नै इन्साफ गर्नुहुनेछ, मलाई यसले केही फरक पार्दैन भनेपछि तपाईँलाई हाँस उठ्छ अनि रमाइलो लाग्छ अनि नाच्नुहुन्छ, अनि त्यो रमाइलो तपाईँले फिल गर्न सक्नुहुन्छ। त्यस्तै गरी 19:6 हामीले हेऱ्यौँ भनेदेखि त्यसपछि एउटा ठुलो भिडले स्वर जस्तै मैले सुने, उर्लँदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। प्रकाशको 19:6 यस्तो कुरा लेखिएको छ। यहाँ पनि भनिएको छ, रमाऊ रमाऊ, खुसी हौ खुसी हौ, किनभनेदेखि त्यो दिनहरू समाप्त हुँदैछ, ती दुःखका दिनहरू समाप्त हुँदैछन्, त्यो दुष्टले दुःख पाउँदैछ, दुष्टमाथि कारवाही हुनेवाला छ भनेर चाहिँ यहाँ चाहिँ के भन्छ, सुसमाचार सुनाउने मान्छेले अरूलाई पनि उत्साह दिँदछ। अनि त्यसपछि आएर यहाँ त्यही भएर भनिएको, जसले सुसमाचार सुनाउँछ उसले शान्तिको घोषणा गर्दछ, जसले शान्तिको घोषणा गर्दछ उसले उद्धार र मुक्तिको घोषणा गरेको हुन्छ, जसले उद्धार र मुक्तिको घोषणा गरेको हुन्छ सम्भवतः उसले निन्दा पनि सहनु पर्दछ, जसले निन्दा सहेको छ परमेश्वरले उसलाई ठुलो इनामहरू दिनुहुन्छ, र जसले सुसमाचार सुनाउँछ त्यो मान्छेको स्वर्गमा खुट्टा पनि चमक चमक चम्किने सुन्दर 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 देखिन्छ। नत्र किन जाने प्रचार गर्नु, नत्र एउटा फाइदा नभइकन किन प्रचार गर्नु, नत्र यो पृथ्वीमा हुँदा पनि शान्ति हुन्छ, आनन्द हुन्छ, रमाइलो एकदम रमाहट हुन्छ, शान्ति प्राप्त हुन्छ। र माथि गइसकेपछि पनि स्वर्गमा हाम्रो खुट्टा चमक चमक चम्किन्छ परमेश्वरको अगाडि। अनि त्यही कामको लागि त मानिसहरू, यो महत्त्व बुझेको मानिसहरूले जस्तो सुकै अवस्थामा पनि सुसमाचार सुनाउन लागि पर्छन्, जस्तो सुकै अवस्थामा पनि यो परमेश्वरको वचन प्रचार गर्न लागि पर्छन्। अनि यसरी गर्नुको मतलब चाहिँ के छ भने उनीहरूले इनाम पाउनलाई नै हो, सो उनीहरूले पाउँछनै पाउँछन्। अनि यहाँनिर भनिएको छ अब दोस्रो कुरा, हे यहूदा तिमीले आफ्ना चाडहरू मनाऊ, आफ्ना भाकलहरू पुरा गर। अनि परमेश्वरले भन्नुहुन्छ यहूदालाई भन्नुहुन्छ तिमीहरू रमाओ, खुसी हौ, अब तिमीहरूलाई म आशिष दिइराखेको छु, आशिष तिमीहरूले पाउने छौ, तिमीहरूलाई मैले चुनेको छु, तिमीहरूले जे जे गर्दा रमाइलो लाग्छ। चाडहरू परमेश्वरको लागि मनाउने होइन, परमेश्वरलाई सम्झेर आनन्द मनाउनको लागि चाड मनाउने हो। आमेन। परमेश्वर त त्यहाँ अहिले धुप धुवार गरेर बलि भेटी गरेर परमेश्वरले भेट्ने पनि केही होइन, पाउने पनि होइन, त्यो चाहिने पनि होइन परमेश्वरलाई। त्यो चाड मनाउँदाखेरि हामी परमेश्वरमा हामी सङ्गति गर्छौँ, एक आपसमा हामी सङ्गति गर्छौँ, अनि रमाउँछौँ, गीत गाउँछौँ, नाच्छौँ। अनि त्यो दिन कहिले आउँछ, खै लकडाउन कहिले खुल्दैछ, अनि त्यो गर्नलाई हामीलाई त्यो खुल्छ अब एक दिन, अनि त्यसपछि हामीले त्यसो पनि गर्नुपर्छ। चाडहरू मनाऊ, आफ्ना भाकलहरू पुरा गर। तपाईँको भाकल दिन्छु भनेर परमेश्वरको नाममा केही भाकल गरेको छ भने दिइहाल, खुसीका मनका साथ दिइहाल। चाडहरू मनाऊ, नाच गाऊ, दाउदले जस्तै गाऊ, दाउदले जस्तै नाच, एकदम आनन्दसँगले नाच। अनि किनभने तिमीहरूलाई शान्ति आएको छ, तिमीहरूलाई एकदम रमाइलो, एकदम आशिषै आशिष आएको छ भनेर भनिएको छ।
दोस्रोमा तपाईँ हेर्नुभयो भने फरक कुरा देख्नुहुन्छ। के देख्नुहुन्छ? दुष्टहरूले अब उपरान्त तिमीलाई आक्रमण गर्ने छैनन्, उनीहरू सम्पूर्ण रूपले सर्वनाश हुनेछन्। दुष्टहरूले तिमीहरूलाई आक्रमण गर्ने छैनन् भनेको मतलब परमेश्वरले दुष्टहरूलाई सर्वनाश गर्नुहुन्छ। परमेश्वरले दुष्टहरूलाई सर्वनाश गर्नुहुन्छ। परमेश्वरले यो सांसारिक दुष्टहरूलाई, यो आत्मालाई सर्वनाश गर्नुहुन्छ। अब त्यसकारण तिमी जो यहुदाहरू हौ, इजरायलीहरू हौ, नासरतीहरू हौ, नाजिरीहरू हौ, त्यो यहाँ भित्र पर्नुहुन्छ पर्नुहुन्न? थाहा छैन मलाई। तिमीहरू चाहिँ खुसी हौ, रमाऊ भनेर चाहिँ परमेश्वरले आज यहाँ भन्दै हुनुहुन्छ। अब यहाँनिर आएर अलिकति तपाईँलाई अगाडिबाटै भन्नुपर्ने अवस्था सिर्जना भइराखेको छ। मैले यहाँनिर दुई प्रकारका मानिसहरू तपाईँलाई भने, एउटा हे इजरायली हो भनेको छ, एउटा चाहिँ दुष्टहरू हो भनेको छ। यहाँ फेरि अघि तपाईँलाई अगाडि भन्दै गर्दाखेरि मैले भनेको थिएँ, याद गर्नुहोस्, नहुमको पुस्तकले दुई प्रकारको मान्छेलाई भनिराखेको छ, म्यासेज सुसमाचार यानि कि सन्देश दिइरहेको छ। एउटा चाहिँ निन्बेको मानिसलाई, अर्को चाहिँ यहुदाको इजरायलको मानिसलाई। दुई प्रकारको मानिस छन् हेर्नुहोस्। अब हामी सबभन्दा पहिला जाउँ निन्बेतिर। निन्बेको मानिसहरू चाहिँ के हो त भन्दाखेरि यहाँनिर हामीले 2 देखि 8 सम्म हेऱ्यौँ भनेदेखि हामी के हुन्छ, परमेश्वर एकदम मर्सीफुल हुनुहुन्छ। हेर्नुहोस् है, 7 के लेखिएको छ भनेदेखि परमप्रभु असल हुनुहुन्छ, दुःखको समयमा उहाँ नै शरण स्थान हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नेहरूको उहाँले हेरविचार गर्नुहुन्छ। तर उहाँमाथि शरण स्थान नराख्नेहरूको हेरविचार गर्नुहुन्न। कहिले कुनै हालतमा उहाँले कारवाही गर्नुहुन्छ, दण्ड गर्नुहुन्छ। त्यो दण्ड कहिल्यै पनि त्यस्ता पापिष्ट मानिसहरूलाई कहिल्यै पनि उहाँले दोषमुक्त गर्नुहुन्न, किनभने उहाँ डाही परमेश्वर हुनुहुन्छ। डाही परमेश्वर भनेको के हो त भन्दाखेरि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, तर उहाँको विरुद्धमा जानेलाई उहाँले छोड्दै पानी मुनि जाला छोड्नेवाला छैन। यहाँनिर आएर म के भन्न लागिरहेको छु भने निन्बेका मानिसहरूलाई योनाद्वारा सुसमाचार सुनाइ सुनाइकन आफ्नो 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 निन्बेलाई, आफ्नो के भन्छ दासलाई दुःख दिइदिइकन सुसमाचार सुनाए त उनीहरू त केही वर्षपछि भनौँ लगभग 100 वर्षपछि फेरि विध्वंसकारी भए, घमण्डी भए, परमेश्वरको मार्गमा आएनन्। अनि त्यसरी नआएको हुनाले गर्दाखेरि के भयो त भन्दा परमेश्वरले अब चाहिँ निन्बेलाई समाप्त गर्ने, साँच्चै समाप्त गर्ने निर्णय गर्नुभएको छ। हेर्नुहोस् है, अस्ति नै त 40 दिन दिनुभएको त्यो समाप्त गर्नु भएन, अब चाहिँ समाप्त गर्ने कुराहरू यहाँनिर आएर बसेको छ। किनभने हेर्नुहोस् निन्बेको कुरा, आज निन्बेका मानिसहरू र तपाईँ हामीमा फरक छ कि छैन? आज हामीले हेरौँ, निन्बेका मानिसहरू पहिला कस्ता थिए, उनीहरूको टेस्टिमनी हेर्दाखेरि पहिला प्रभुलाई पाउनुभन्दा पहिला दुष्ट थिए, बदमास थिए। अनि त्यसपछि परमेश्वरले योनालाई पठाउनु भयो, सुसमाचार सुने, उनीहरूले ग्रहण गरे, प्रभुमा आए, प्रभुमा विश्वास गरे, आशिषमय भए, सबैजना बाँचे, कोही पनि नष्ट भएन। त्यसपछि आएर केही समयपछिसम्म त उनीहरूले आशिषमय जीवन जिसकेपछि उनीहरू के भए त भन्दाखेरि फेरि दुष्ट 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 भए। त्यस कारणले गर्दा आज तपाईँ हामीले पनि पहिला हाम्रो जीवन प्रभु येशूलाई पाउनुभन्दा अगाडि दुष्ट खालको थियो। प्रभु येशूलाई पाएपछि केही समयसम्म हालेलुया भयो, रमाइलो भयो, क्रिस्चियन भएको राम्रो भयो। त्यसपछि आएर के भयो त हाम्रो मन बिस्तारै बिस्तारै भरमाउँदै गयो, भ्रम पर्दै गयो। प्रभुलाई हामीले बिस्तारै बिस्तारै निन्दा गर्दै गयौँ, वास्ता नगर्दै गयौँ, आज्ञा पालन नगर्दै हामी फेरि पछाडि फर्केर गयौँ। निन्बेका मानिस जस्तै तपाईँ हामी आज क्रिस्चियन पनि भएका छौँ। त्यसकारण जो मान्छे निन्बेका मानिस जस्तै पहिला खराब थिए, खराबीलाई उहाँले असल बनाउनुहुन्छ, उहाँमा विश्वास गराउनुहुन्छ। विश्वास गरिसकेपछि पनि खराबी हुनेहरूलाई यहाँको हिसाबमा हेर्ने हो भने दण्ड सजाय निश्चित रूपमा तोकिएको छ। आज तपाईँले हामी युरोपतिर हेरौँ अनि हामीले हेर्दाखेरि कति मानिसहरू नेपालीहरूले यो त्यो गोरेहरूको धर्म भन्छ, तर होइन, यो हाम्रै इजरायली, हाम्रै देश, हाम्रो एसियाकै हो। जसरी हिन्दू धर्म इन्डियाबाट आयो, एसियाबाटै आयो, त्यस्तै गरिकन इजरायली प्रभु येशूको यो क्रिस्चियन धर्म पनि एसियाबाटै आयो। त्यो चाहिँ इजरायल इन्डियाभन्दा अलिकति परतिर मात्रै हो। अनि त्यस्तै गरिकन आज मानिसहरूले गोरेको धर्म भन्दछन्, तर आज गोरेहरूको विचार गर्नुहोस्। गोरे हेर्दाखेरि तपाईँलाई के के नलाग्छ होला, तर गोरेहरू धेरै धेरै अमेरिका युरोपका गोरेहरूलाई पहिला पावलले अनि पहिला सुसमाचार सुनाएर उनीहरू पनि बदमास थिए, अनि उनीहरू राम्रो भए, असल भए, परमेश्वरको नजरमा परमेश्वरमा एकदम असलसँग जिए, असलसँग हिँडे, असल व्यवहार गरे, अनि उनीहरूलाई पुरा आशिष भयो, संसारकै धनी भए उनीहरू, संसारकै खुसी आनन्दका मानिसहरू भए। अब अहिले आएर त ती गोरेहरू धेरै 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 गोरेहरू के गर्छन् त भन्दाखेरि प्रभुलाई वास्ता गर्दैनन्, चर्च जाँदैनन्, प्रार्थना गर्दैनन्, अनि त्यसै दुष्ट कामहरू गर्दछन्। जति दुष्ट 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 काम गर्न स्वतन्त्रता दिएको छ। अनि अहिले अमेरिका युरोपहरूका देशहरूमा हेर्नुहोस् कति समस्याहरू छ। अनि त्यहाँका चर्चहरू उजाड उजाड भइसकेका छन्। त्यहाँका मानिसहरूलाई परमेश्वरले अब बिस्तारै आशिष त्यहाँबाट रोक्दै हुनुहुन्छ र त्यो आशिष अब आज तपाईँ र मलाई दिँदै हुनुहुन्छ परमेश्वरले, किनभने आज तपाईँ र म परमेश्वरमा एकदमै लागि परेका छौँ। हालेलुया। अनि यसरी गर्दाखेरि चाहिँ परमेश्वरले आज पनि निन्वेको तपाईँलाई कुरा गरेँ, तपाईँ पनि निन्वेको व्यवहारमा पहिला राम्रो, प्रभु आएपछि पहिला नराम्रो, प्रभु आएपछि राम्रो हुनुभयो, अहिले आएर प्रभु पाइसकेपछि पनि खराब हुनुभयो भनेपछि परमेश्वरको क्रोधको शिकार तपाईँ पनि हुनुहुनेछ भनेर चाहिँ यहाँनिर भनिएको छ। कहाँदेखि भनेदेखि 2:8 त्यहाँ कुरा देखिएको छ। किनभने परमेश्वर के हुनुहुन्छ भनेदेखि साँच्चै भन्ने हो भने परमेश्वर एकदम कस्तो हुनुहुन्छ भनेदेखि एकदम परमेश्वर असल हुनुहुन्छ। उहाँले तर असल हुनुहुन्छ भन्नुको मतलब खराबलाई उहाँले रुचाउनुहुन्न, असल हुनुहुन्छ भनेको मतलब खराबलाई उहाँले दण्ड दिएरै छोड्नु हुनेछ। त्यस्तै गरिकन यहाँनिर आएर तपाईँले 9 देखि 12 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ निन्वेको मानिसलाई चाहिँ के गरिएको छ भनेदेखि डिस्ट्रोय, निन्वेको मानिसलाई नाश गरिने योजना छ। र यहुदा यानि कि इजरायलको मानिसलाई चाहिँ के गरिनेछ त भन्दा आशिष दिइनेछ। यहुदाको मानिसलाई चाहिँ आशिष दिनेछ र चाहिँ के भनेदेखि निन्वेको मानिसलाई चाहिँ के गरिनेछ त भन्दाखेरि दण्ड गरिनेछ। अनि यसरी परमेश्वरले भन्नुहुँदैछ निन्वेको मानिसहरू जसलाई मैले चाहिँ मेरो मार्गमा ल्याएँ, उनीहरूले मलाई बिर्सिए, झन् मनो झन् बेकारका भए, झन् मनो झन् पापिष्ट भए, झन् मनो झन् घमण्डी भए, झन् मनो झन् उनीहरूले नराम्रो व्यवहार गर्न थाले। अनि त्यसले गर्दाखेरि उनीहरूले अब के गर्नेछन्, मेरो दण्ड भोग्नेछन्। तर यहुदालाई चाहिँ परमेश्वरले भन्नुभएको छ, तपाईँले हेर्नुभयो भनेदेखि 12 देखि 13 सम्म तपाईँले हेर्नुहोस्, 1:12 देखि 13 सम्म यसरी भनिएको छ। परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थ्य र अनगिन्ती छन् तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन् भनेको यो निन्वेलाई नै भनेको यो उनीहरू धेरै छन्, शक्तिशाली छन्, तर पनि तिनीहरू बिति जानेछन्। त्यसैले भन्नुहुन्छ अनि परमेश्वरले यहुदालाई, हे यहुदा, मैले तँलाई धेरै दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। परमेश्वरले भन्नुहुन्छ यहुदालाई म आशिष दिनेछु, तँलाई जसले दुःख दिएको छ त्यसको बन्धनबाट म तँलाई स्वतन्त्र गर्नेछु, तँलाई असल बनाउनेछु, शान्तिमा राख्नेछु भन्नुहुन्छ। 14 हेर्नुभयो भने, हे निन्वे, परमप्रभुले तेरो बारेमा एउटा आज्ञा दिनुभएको छ, अब उपरान्त तेरो नाउँ कायम राख्ने तेरो कोही सन्तानै हुने छैन। तेरा देवताहरूको मन्दिरमा कुँदिएको र ढालेर बनाएका मूर्तिहरू म सर्वनाश गर्नेछु, म तेरो चिहान तयार पार्नेछु, किनकि तँ दुष्ट भइस्। आजको वचनले सिक्नुपर्ने कुरा के भनेदेखि तपाईँ हामीले परमेश्वरको निन्दा गर्यौँ, हाम्रो काम व्यवहार बोली चालीले परमेश्वरको निन्दा भयो, अनि हामीले परमेश्वरलाई वास्ता गरेनौँ, परमेश्वरको आज्ञा पालन गरेनौँ, परमेश्वरको बारेमा हामीले सुसमाचार सुनाएनौँ र परमेश्वरको मुक्तिको बारेमा हामीले बताएनौँ भनेदेखि परमेश्वर हामीदेखि खुसी हुनुहुन्न। खुसी हुनुहुन्न भनेपछि हामीलाई निन्वेको दोस्रो निन्वे, पहिलो निन्वे चाहिँ परमेश्वरले क्षमा दिनुभयो पश्चाताप गरेको कारणले। सो तपाईँले पनि पहिला खराब जीवन थियो, पश्चाताप गर्नुभयो, प्रभुलाई पाउनुभयो। अनि निन्वेले प्रभुलाई पाएको केही समयपछि उनीहरूले परमेश्वरलाई बिर्सिदिए। तपाईँ हाम्रा क्रिस्चियनहरू पनि प्रभुलाई पाएर कति बिर्सेका छन्। अनि तिनीहरूलाई परमेश्वर एकदमै मन नपर्ने मानिसहरू हुन्। त्यस कारणले गर्दाखेरि हामीले के त आजको वचनले अन्य जातिहरूलाई भनेको छैन, दुई प्रकारका क्रिस्चियनलाई भनेको छ। एउटा त्यस्तो क्रिस्चियन जसले पश्चाताप गरेर परमेश्वरको आज्ञा पालन गर्नतिर हैँसै गर्छ, जोर जुलुम गर्दछ, कोसिस गर्दछ, ती यहुदाका मानिसहरू हुन् र उनीहरूलाई म आशिष दिन्छु भनेर भन्नुभएको छ। र तिमीहरूको पैताला, तिमीहरूको गोडा, तिमीहरूको खुट्टाहरू चम्किनेछ भनेको छ पहाड हुँदो, अनि कि स्वर्गमा, अनि कि सबभन्दा उच्च स्थानमा। अनि त्यस्तै गरिकन जसले प्रभुलाई पाएर पनि उसलाई वास्ता गरे छैन, अनि तिनीहरूलाई चाहिँ परमेश्वरले भन्नुहुँदैछ नष्ट र नाश तिमीहरूको हुनेछ। किनभने यहाँ वचनमा भनिएको छ जसले परमेश्वरलाई विश्वास गर्दछ उसको मुक्ति हुनेछ, उद्धार हुनेछ। तर यहाँनिर भनिएको कुरा के छ भने जसले विश्वास त गर्छ तर त्यो विश्वासलाई कायम राख्न सक्दैन भने उसले गरेको विश्वासलाई तहस नहस पार्दछ। यसको मतलब के भने जसले आफूले विश्वास गरेको, आफूले गरेको विश्वासलाई तहस नहस गर्दछ, परमेश्वरको दण्डको ऊ शिकार बन्नेछ। त्यसले गर्दाखेरि हामीले परमेश्वरमा एकछिन विश्वास गरेर मात्र हुँदैन, हामीहरूले निरन्तर विश्वास गर्नुपर्छ, निरन्तर सुसमाचार सुनाउनुपर्छ, निरन्तर आशिष दिनुपर्दछ। अनि निरन्तर हामीले के गर्नुपर्छ, परमेश्वरमा स्तुति प्रशंसा आराधना गर्नुपर्छ, निरन्तर परमेश्वरको वचनहरू अध्ययन गर्नुपर्दछ, निरन्तर उहाँमा लागि पर्नुपर्दछ। हामीलाई हाम्रो मुख्य उद्देश्य नै त्यही हो। हामीले गरेको गल्तीको लागि पश्चातापहरू गर्नुपर्दछ। अनि हामीले त्यसो गर्यौँ भनेदेखि आज हामीलाई परमेश्वरले कुनै पनि हालतमा कुनै पनि रीतमा छोड्नुहुने छैन। आज तपाईँ हाम्रो चर्चमा हामी यस्ता यस्ता मान्छेहरू छौँ जसले एकदमै परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तपाईँहरू एकदम असल प्रकारले हिँड्नु भएको छ, एकदमै राम्रो प्रकारले परमेश्वरको बारेमा सोच्नु भएको छ, परमेश्वरले तपाईँहरूलाई दर्शनहरू पनि दिनुभएको छ, परमेश्वरले तपाईँहरूलाई सँग हुनुभएको छ, परमेश्वर तपाईँहरूसँग भएको कुरा महसुस तपाईँहरूले गर्नुभएको छ। तपाईँहरूले वचन सिक्नमा कतिपय त सबैले त भन्दिनँ, जोड जुलुम गर्नुभएको छ, कतिले पढेको छैन भनेर पनि वचन सिक्नमा जोड जुलुम गर्नुभएको छ। परमेश्वरले तपाईँ स्वयंले परमेश्वरले सिकाउँदै हुनुहुन्छ। अनि यी सबै कुराहरू तपाईँले प्रार्थना गर्नलाई एकदमै लालायित हुनुहुन्छ, अनि स्तुति प्रशंसा गर्न लालायित हुनुहुन्छ, सँगै बसेर परमेश्वरको महिमा गर्नलाई लालायित हुनुहुन्छ। अनि यी कुराहरूले केही कुराहरूबाट के लक्षण हामी देख्छौँ भने तपाईँ हाम्रो मण्डलीमा परमेश्वरले काम गर्नुभएको छ, आशिष दिनुभएको छ। अनि आशिषको लागि हामी त्यो आशिषले हामी के गरेका छौँ, आनन्दित भएका छौँ, रमाएका छौँ। घरमा कति समस्याहरू आए तापनि ती समस्याले तपाईँलाई छुन सक्दैन, किनभने त्योभन्दा ठुलो परमेश्वरको शान्ति तपाईँको हृदयमा पसिसक्नु भएको छ। त्यस कारणले गर्दा आज त्यो साँचो शान्ति तपाईँ हामीले महसुस गर्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। कसैले परमेश्वरमा पश्चाताप गर्नुपर्ने भए पश्चाताप गर्नुहोला। प्रभु येशूलाई ग्रहण नगरेकोहरूले प्रभु येशूलाई ग्रहण गर्नुहोला। तपाईँको जीवन अमूल्य छ, अनमोल छ। परमेश्वरले तपाईँको जीवनलाई पापबाट छुटकारामा लानुहुन्छ, मुक्तिमा लानुहुन्छ, धार्मिक क्षेत्रमा लानुहुन्छ। अनि यही सल्लाह र सुझाव र प्रार्थना हाम्रो तर्फबाट सदाको लागि रहनेछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह।